दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन असार 16 गतेबाट सुरु हुँदैछ र यो पार्टीमा नेतृत्वको निम्ति ठुलै तछाड मछाड देखिन्छ। अध्यक्ष को हुन्छ, महासचिव को हुन्छ, यो सबैको एउटा चासोको विषय बनेको छ र एकीकृत समाजवादीको कार्य समिति चयन भइसकेपछि यसले के नीति लिन्छ त, त्यसमा पनि सबैको ध्यान छ। मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पोलिट ब्युरो सदस्य निरा जैरू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ। तपाईँहरूको दशौं राष्ट्रिय महाधिवेशन आइसक्यो, एउटा रमाइलो राजनीतिक माहौल तयार भएको छ हैन?
धन्यवाद। हजुर,
यो महाधिवेशनको निम्ति तयारी चाहिँ के कस्तो भइरहेछ तपाईँहरूको?
सम्पूर्ण प्रतिनिधिहरू छनौट भइसक्नु भएको छ। दस्तावेजहरू हामीले सचिवालय बसेर पास गरिसकेका छ। राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदनहरू सबै तयार पारिसकेका छौँ। एउटा उत्साहको माहौल छ देशभरि अहिले एकीकृत समाजवादी पार्टीका निम्ति।
जोस् महाधिवेशनको निम्ति सम्पूर्ण रूपमा तपाईँहरू तयार भइसक्नुभयो।
एकदम एकदम।
निकै चासो रुचि र हामीलाई पनि यसो चाखलाग्दो कुरो के भने अब नेतृत्व को हुन्छ भन्ने कुरा। त्यहाँ त भेटरान भेटरान नेताहरू छन्, माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषालदेखि तल्लो पङ्क्तिसम्म पनि नाम चलेका प्रतिष्ठित नेताहरू तपाईँको पार्टीमा हुनुहुन्छ।
हजुर,
अब नेतृत्व को हुन्छ भन्ने चासो छ हैन, र अध्यक्ष को हुन्छ त तपाईँको यो महाधिवेशनबाट?
निर्विवाद र निर्विकल्प माधव कुमार नेपाल। सम्मानित नेता झलनाथ खनालको आफ्नो भूमिका छ। विचारका हिसाबले घनश्याम कमरेडको पनि छ दाबी, तर हिजोको शान्ति सम्झौता, एमालेमा हुँदा मदन कमरेडको देवासानपछि 14 वर्ष महासचिव चलाएको एमालेलाई नै र विद्रोह हुँदा र हिजो राजालाई यो देशबाट राजतन्त्र हटाउँदा गरेका सबै भूमिकाले आज देशले मात्रै होइन, नेसनल इन्टरनेसनल फिगरको हिसाबले कमरेड माधव कुमार नेपाल निर्विकल्प हुनुहुन्छ। यसको मतलब यो भइरहँदा झलनाथ खनालको साइज घट्ने, घनश्याम भूषालको साइज घट्ने भन्ने होइन। विद्रोहको कहिलेकाहीँ के पर्छ मलाई लाग्छ, अब यहाँ पनि पश्चिमको, म पनि पश्चिमकी, पश्चिमको म्यान्डेट र करिब करिब 1800-1900 को हाराहारीमा प्रतिनिधिहरू छनौट भएर आउनु भएको छ। हामीले हेऱ्यौँ 2 लाख सङ्गठित सदस्य आबद्ध हुनुहुन्छ एकीकृत समाजवादी पार्टीमा। त्यसबाट करिब करिब हामीले 125मा एकजना गर्दा 19को हाराहारी, 2000को हाराहारीमा प्रतिनिधि हुनुहुन्छ। सबैको म्यान्डेट बुझ्दा निर्विकल्प माधव कुमार नेपाल भन्ने नै आएको छ।
अब निर्विकल्प भन्दाखेरि विकल्पको रूपमा त झलनाथ खनाल र घनश्याम भूषालले आफूलाई राख्नु भएको छ, उहाँहरूले माधव नेपाललाई स्वीकार गर्नुभएको छैन। अब निर्विकल्प माधव नेपाललाई भन्ने हो भने सहमतिबाट टुङ्गिनु पर्यो अनि निर्विकल्प भन्ने हो। तपाईँहरूको त चुनावमा जाने स्थिति पो देखिन्छ त।
होइन, महाधिवेशन भन्ने एउटा पार्टी जीवनमा, जीवन्त पार्टीमा हुनुपर्ने उत्साह हो यो। यदि जीएन कमरेडले दाबी देखाउनु भएन, घनश्याम भूषालले दाबी देखाउनु भएन र विद्रोह पछिको आज यति उत्साह भएन भने महाधिवेशनको रौनक तै हुँदैन भन्ने लाग्छ मलाई एउटा। अर्को कुरा, यदि प्रतिस्पर्धीमा माधव कुमार नेपाल जानु भएन भने, जान चाहनु भएन र यतिको तरङ्गता आएन भने जीवन्त पार्टी रहँदैन। त्यसपछि त हिटलर तानाशाहीहरूले एउटा व्यक्ति चुन्ने र सबैमा मान्ने देखिरहनु भएको छ। केही केही कम्युनिस्ट पार्टीहरू अहिले पनि महाधिवेशन आह्वान गर्ने र I am the state भनेर बस्नु भएको देख्नु भएको छ। त्यो एकीकृत
जसले आफूसँग प्रतिस्पर्धा गर्यो त्यसलाई सिद्ध्याइदिने
सिद्ध्याइदिने हो, त्यो हुन पाउनुहुन्न माधव कुमार नेपालले। त्यसको लागि
भनेपछि सकभर माधव नेपाल सहमतिमै अध्यक्ष बन्नुहुन्छ। यदि सहमति हुन सकेन भने चुनावबाटै गए पनि उहाँ चाहिँ चुनिएर आउनुहुन्छ भन्ने तपाईँको कुरा
सहमति नै हुन्छ भन्ने लाग्छ मलाई यो
माधव नेपालमाथि।
एकदम। किन भन्नुहुन्छ भने म दुई तीन कुराले दशौं महाधिवेशन अबको भदौको 9 गते हाम्रो पार्टी दर्ता गरेको तेस्रो वर्ष हुन्छ। नेकपा गठन हुँदा 2006 सालमा कम्युनिस्ट पार्टी दर्ता भएर आज 75-76 वर्ष आइपुग्दा हामीले चिनिया कम्युनिस्ट पार्टीसँग दाज्दै गऱ्यौँ नेपालको कम्युनिस्ट पार्टीको राजनीतिकलाई। हामीले अन्य देशका, रसियाको अवस्था, अरू देशका, अहिले कतिपय देशहरूमा कम्युनिस्ट पार्टीलाई लुकेर भोट हाल्ने अवस्थामा छ। र नेपालकै पनि मैले मल्लजी भन्नु पर्दैन, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा भइदिएको भए इमान्दारिताले भन्ने हो भने मनमोहन प्रधानमन्त्री हुनुभएको देखि आजसम्म हेऱ्यौँ भने जनताले के पायो भन्नेमा जानुपर्छ कम्युनिस्ट पार्टीहरू। ताकि मैले भने अहिले पनि कम्युनिस्ट पार्टीमा महाधिवेशन बोलाउने, I am the state भन्ने, आफूलाई मन परेकाहरूलाई प्रतिनिधि बनाउने र घोषणा गर्नलाई
अब कम्युनिस्ट पार्टीमा त्यो समस्या देखिन्छ, तर माधव नेपाललाई झलनाथ खनाल र घनश्याम भूषालले स्वीकार गर्नुपर्ने आधार के छन्? उनीहरूको चित्त के भनेर बुझाउने? झलनाथलाई कहाँ व्यवस्थापन गर्ने, घनश्यामलाई कहाँ व्यवस्थापन गर्ने?
दुईटा खाले म सम्झिरहेकी छु। अरियाल होटेलको हामीले विद्रोह गर्दै गर्दा हाम्रो पार्टी दर्ता भइसकेपछिको एउटा भेलाले स्मरण गर्नुहुन्छ होला सम्मानित नेता झलनाथ खनालले अबको नेतृत्व युवाको भन्नुभएको थियो। युवा घनश्याम दाई पनि होइन, 62 63 वर्ष पुगिसक्यो,
माधव नेपाल पनि होइनन्।
70 भन्दा माथि जेएन कटिसक्नुभयो। त्यो बिचमा माधव कुमार नेपाल यद्यपि कोही पनि होइन, तर कहिलेकाहीँ कस्तो पर्दो रहेछ भने मल्लजी, राजनीतिक तरलता नेपालको जे चलिरहेछ, हामी कस्तो कन्डिसनमा छौँ भने दुर्गा परसाई जस्तो व्यक्ति, व्यक्तिगत म नाम लिन चाहन्न, मेरो व्यक्तिगत टसल छैन, राज्यको अरबौं रकम स्वास्थ्यलाई सुधार गर्छु भनेर लिनुहुन्छ, त्यो रकम तिर्न सक्नुहुन्न र देशभरिका लगानीमा डुबेका व्यापारीहरूलाई ल्याएर कलङ्कीमा नारा जुलुस गर्नुहुन्छ। त्यो दाउमा केही मान्छेहरू राजा ज्ञानेन्द्रसँग रिक्वेस्ट गरेर तपाईँ उम्बिदिनुहोस्, हामी राजतन्त्र फर्काउँछु भन्छौँ। यद्यपि राप्रपाले भनेको, राजेन्द्र लिङ्गदेनले भनेको पाइया छैन। उहाँले अस्ति मात्रै बजेटलाई सदनमा च्यात्नुभयो, यो बजेटप्रति असन्तुष्टि छ, बजेट जनतामुखी हुनुपर्छ, मन्त्रीमुखी भयो, प्रधानमन्त्रीलाई खुसी पार्न मन्त्रीलाई सत्ता जोगाउन भयो भन्नुभएको छ। त्यो बिचमा मलाई लाग्छ जतिखेर माधव कुमार नेपाल दुईटै क्षेत्रमा निर्वाचन 64मा हारिसकेपछि मेरो नैतिकताले, म 14 वर्ष महासचिव भएको पार्टीमा मेरो नैतिकताले दिँदैन, म राजीनामा दिन्छु भनेर उहाँलाई पार्टीले कहीँ कसैले प्रेसर गरेन, उहाँ आफैले राजीनामा दिएर महासचिवबाट मुक्त भएर बस्नुभयो। त्यो आँट राख्न सक्नुपर्छ एउटा पार्टीमा नेतृत्व गर्ने मान्छेले। अर्को कुरा, हामी 14 जना विद्रोह गरिरहँदा माधव कुमार नेपालदेखि लिएर निरा जैरूसम्मलाई सहज कन्डिसन होइन नि। लाल गद्दार भनियो, बाँदर बनाइयो, माधव कुमार नेपालको घर वरिपरि सम्मानित नेता झलनाथ खनाल दिल्लीमा उपचार गर्दै हुनुहुन्थ्यो, माधव कुमार नेपालका घरका वरिपरि बाइक र लट्ठेतहरू पनि नराखेका होइनन्। त्यसैले कहिलेकाहीँ त्यो चिजलाई प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहन स्वरूप
तर एउटा कुरा के भने यथास्थितिवादी पनि हामी हुनु हुँदैन।
एकदम
जस्तो माधव कुमार नेपालले 14-15 वर्षसम्म एमालेको महासचिव सम्हाल्नुभयो, तपाईँहरूको यो नयाँ पार्टी एकीकृत समाजवादी पनि उहाँले 3 वर्ष सम्हालिसक्नुभयो।
हजुर एकदम
अब फेरि पनि माधव नेपाल यो पार्टीलाई गति नदिने, गति दिनको निम्ति त नेतृत्व परिवर्तन हुनु पर्यो नि। झलनाथ खनाल पनि एमालेलाई नेतृत्व गरिसकेका व्यक्ति हुनुहुन्छ, सम्मानित नेता हो, प्रधानमन्त्री भएको हो। उहाँले चाहिँ ल एकपटक म भन्दाखेरि झलनाथ खनाललाई त्यो अवसर दिँदा के हुन्छ? अथवा यहाँले अघि नै युवा होइनन् भन्नुभयो घनश्याम भूषाललाई, तुलनात्मक रूपमा त घनश्याम भूषाल माधव नेपाल र झलनाथ खनालभन्दा बढी युवा हुन् नि। घनश्याम भूषालले म यो पार्टीको नेतृत्व लिएर अगाडि बढाउँछु, नयाँ गति दिन्छु भन्नुहुन्छ भने यो नेतृत्व हस्तान्तरण चाहिँ किन नगर्ने? उही माधव नेपाल, माधव नेपाल यो गीत गाएर हामी कहाँ पुग्छौँ जहिले पनि?
होइन। म फेरि व्यक्तिगत हिसाबले यहाँले देख्नुभयो, अलिक केही दिन पहिला म यहाँको स्टुडियोमा आएर म अहिले बोल्दैन भनेकी थिएँ। तपाईँले नेतृत्व को हुन्छ भन्दा म बोल्दैन भने। हिजो अस्तिको दिन हाम्रो सबै प्रतिनिधि 7 गतेभित्र छनौट भइसक्यो।
देशभरिको प्रतिनिधिको लिस्ट हेरेपछि बल्ल म तपाईँ कहाँ बोल्न आइपुगेँ। म यहाँको स्टुडियोमा
सबै माधव फेभरका प्रतिनिधिहरू छन्
एकदम मैले यहाँको स्टुडियोमा निरा जैरू बोलिरहेको छु, तर देशभरि फोनफान हुँदा साथीहरूसँग प्रतिनिधि कमरेडहरूसँग सन्चो बिसन्चो सोद्धा अनि मात्रै म यहाँसँग ढुक्कका साथ, किनभने व्यक्तिवादी हुनु हुँदैन।
नै, ठिक छ। चुनावमा गएर माधव नेपाल जित्नु होला त्यो अर्कै कुरा हो, तर चाहिँ नेतृत्वमा परिवर्तन यो सोच हामीले किन नराख्ने भनेको हो कि?
होइन, राख्नुपर्छ, राख्नुपर्छ। त्यसमा दुई मत किन होइन भने यहाँले नेतृत्वमा प्रतिनिधि गरेर के हुन्छ भन्नुभयो नि, घनश्याम कमरेड सौराहामा एमालेको महाधिवेशन हुँदा जुन भोटको कन्डिसन भयो, हामीले ससम्मान लिएर, त्यो मध्ये म पनि हो, घनश्याम भूषाल जतिको मान्छे महासचिव बनाएर विचारका आधारले एउटा डाइनामिक नेतृत्व भन्ने सिङ्गो देशभरिको युवाहरूमा छ होइन, ल्याउनुपर्छ। तर यसपटक वेट एन्ड सी गर्नुपर्छ। उहाँले किन भन्नुहुन्छ भने म अहिले पनि भनिरहेको छु, यहाँले देखिरहनु भएको छ, मलाई माफ गर्नुहोला, सिङ्गो देशको जनताले र प्रधानमन्त्रीले पुष्पकमल दाहालले माफ गर्नुहोला। मैले एउटा कुरा अलि पहिला बोलेकी थिएँ, विश्वको सामाजिक मञ्चको कार्यक्रममा बोल्दा मलाई केही मान्छेहरूले थ्रेड समेत दिए, त्यस्ता कुरा डर मान्दैन म। जिन्दगी मरिएछ भने कम्युनिस्ट पार्टीको झन्डा पाउँछु भन्छु। म डडेलधुरामा जन्मिया दलित समुदायकी छोरी, म अहिले पनि भनिरहेको छु, नेपालको पोलिटिक्स हेर्नुहोस्। मैले त्यतिखेर के भनेकी थिएँ भने नेपालको पोलिटिक्समा विश्वको सञ्जालले समस्या पारेको छ, दलाल पुँजीवादले पारेको छ। यदि त्यसो हुँदैन भने क्रान्तिकारी 17,000 मान्छेको शहादत पाएको, 10 वर्ष जनयुद्ध गरेको मान्छे प्रधानमन्त्री भइरहँदा पारी गएर गेरुवा वस्त्र लगाएर 108 रुद्राक्ष जप्ने अवस्थाको कन्डिसनमा पुगेको छ नेपालको राजनीतिक भनेकी थिएँ। मलाई अहिले पनि लाग्छ, हेर्नुहोस्, त्यति विवेक तपाईँले महिला देख्नु भएन भने पोलिटिक्समा कम्तीमा पनि 46 वर्षदेखि, म त कैलालीमा विद्यार्थी भएर हिँड्ने बेला 46 सालदेखिको सङ्गठित भएर हिँड्दा त केही वर्ष त लगाएकी छु। मलाई अहिले पनि लाग्छ मोदीजी प्रधानमन्त्री हुनुभयो, विश्वका सबै देशले शुभकामना दिए, हाम्रो प्रधानमन्त्री दौडेर जानुभयो, कानुन मन्त्रीलाई सँगमा राख्नै परेन।
ठिक छ, अब त्यो हाम्रो राजनीतिक चरित्र एउटा ठाउँमा भयो। अब तपाईँकै पार्टीमा केन्द्रित हुँदाखेरि म अझ के भन्छु भने माधव नेपाललाई तपाईँहरूले फेरि पनि अध्यक्षमा प्रोजेक्सन गरिरहँदा एउटा फाइदा के देखिन्छ भने तपाईँकै पार्टीका सम्मानित नेता झलनाथ खनाल, जसले चाहिँ अध्यक्षको निम्ति दावी गरिरहनु भएको छ, उहाँको नाममा खोलिएको एउटा प्रतिष्ठान छ कि सर्पपालनको, भ्रष्टाचार गरेको प्रमाणित भयो विशेष अदालतले।
होइन, मैले भने, मैले यी सबै कुरा
अब एकातर्फ यसले चाहिँ उहाँको अध्यक्ष बन्ने बाटो छेक्छ कि छेक्दैन यो काण्डले, सर्पकाण्डले भ्रष्टाचार भएको पुष्टि भयो, 5 जना त जेल जाने भइसके होइन। अब झलनाथ खनालमाथि छानबिन पनि गर्नुपर्छ पर्दैन?
यस्तो छ, त्यो कुरा त माधव कुमार नेपाललाई नै लाग्यो भने पनि छानबिन हुनुपर्छ। किन भन्नुहुन्छ भने मैले अहिले पनि भने नि, I am the state भन्ने नेता चाहिएको होइन, कम्युनिस्ट पार्टी, म दलित समुदायकी छोरी, अहिले पनि तपाईँलाई थाहा छ, म डडेलधुराबाट हुर्किँदा बालीघरेमा काम गर्दा म राज्यको जोइन्ट कमिटीको सभापति भएर जाँदा पनि प्रमुख अतिथि निरा जैरूभन्दा गैर दलितको बुढो मान्छे बनाऊ है भन्ने ठाउँबाट आएको। मैले कम्युनिस्ट पार्टी किन रोजेँ त? 62-63 सालमा सबै खाले राजा त हटायो, तर साना खाले राजा जसले जातका हिसाबमा, महिलाका हिसाबमा, छाउपडी प्रथाका हिसाबमा, सुदूरपश्चिमलाई गरिब देख्नेको हिसाबमा काठमाडौँ आएर नेपाली बोल्यो भने तपाईँ साँच्चै सुदूरपश्चिमको नेपाली ठेट बोल्नुहुन्छ भन्ने कुराको अन्त्य होस् भन्नका निम्ति 62-63मा जनताले ठुलो विद्रोह गर्यो। सम्मानित नेता मात्रै होइन, एबिसिडी कोही पनि माधव कुमार नेपाल नै पनि हुनुहुन्छ भने छानबिन हुनुपर्छ, त्यसमा मेरो दुई मत छैन।
एकदम क्लियर, तपाईँको एकदम क्लियर यसमा उत्तर आयो। अब अर्को अध्यक्षको कुरो सकियो। अब अर्को तपाईँहरूको पार्टीमा निकै तेकडमबाजी भइरहेको, लुछाचुँड भइरहेको पद हो महासचिव।
एकदम
महासचिव को हो त अब?
सेकेन्ड पोस्ट हो अध्यक्ष पछिको महासचिव चलाउनु। हिजो कमरेड बेदुराम भूषाललाई ससम्मानित विदाई गरेर हामीले घनश्याम भूषाललाई किन ल्यायौँ भने युवाहरू बेदु कमरेड उमेरको हिसाबले यद्यपि जनताको बहुदलीय जनवादमा उहाँले PhD गरिसकेपछि राम्रो छ उहाँको बुझाइ, भर्खरै पुस्तक पनि निकाल्नुभयो, तर पार्टीमा कसरी ल्याउने त घनश्याम जतिको मान्छे भनेर हामीले महासचिव बनाएर ल्यायौँ। अब घनश्याम भूषाल, जगन्नाथ खतिवडा, राजेन्द्र पाण्डे, गङ्गालाल तुलाधर सबैको कम्पिटिसन छ, हुनु पनि पर्छ। सेकेन्ड पोस्टका लागि कम्पिटिसन नगरेर टिका लाउनै बनाउनु हुँदैन। तर यो पार्टीका निम्ति हामी बनाउने कि बिगार्ने त्यो चाहिँ बुझ्नुहोस् है महासचिव बन्ने कमरेडहरूले। अबका सङ्गठित सदस्य दूर दराज दार्चुला र झापाको काकडभिटाबाट आउने तपाईँभन्दा राम्रा क्यापेबल छन्। यदि फेरि कम्पिटिसनमा लानुहुन्छ भने महासचिव बन्नेलाई समेत अध्यक्ष बन्नेलाई समेत हराएर आउन सक्ने हैसियत राख्छन्। त्यो कुराको मनन गर्नुहोस्। तपाईँहरूलाई पदमा बसाएर राजा बनाउन
ठिक छ, अब महासचिव को भन्दा ठिक हुन्छ त, अथवा कसलाई बनाउने?
होइन,
जसरी तपाईँले माधव नेपाल अध्यक्षमा निर्विकल्प भन्नुभयो नि, महासचिवमा निर्विकल्प छैन।
मैले हेर्दा राजेन्द्र पाण्डे उत्तिकै देख्छु, म गङ्गालाललाई उत्तिकै देख्छु होइन, तर होइन एकदम एकदम एकदम, तर होइन मैले यहाँलाई भनिरहेको छु, यदि सहमतिमा जाने कन्डिसन भयो भने घनश्याम कमरेड पनि आउन सक्नुहुन्छ।
चाहिने एकजना हो है महासचिव, फेरि एकजना महासचिव हो।
समस्या कहाँनिर छ भने मलाई एउटा कुरा लाग्छ, मेरो विनम्र अनुरोध छ, त्यो मेरा बारेमा पनि छलफल गर्नुपर्छ। एकजना महिला हेर्दा सुदूरपश्चिमको, म विद्रोहका बेला पनि यही अडानका साथ थिएँ, आज पनि थिएँ।
हो,
मान्छेलाई लाग्न सक्छ कहीँबाट के के न रकम आएर चल्छ कि मैले खाने बस्ने सबै
त्यसको निम्ति त तपाईँले दाबी गर्नु पर्यो नि। अब महासचिवमा यदि एउटा महिला होस् भन्ने तपाईँ चाहनुहुन्छ, अब अध्यक्षमा पनि महिलाको त्यहाँ अहिलेसम्म दाबी देखिएको छैन, तपाईँले नाम लिइरहँदा त्यहाँ महिलाको पनि देखिएन, अब अहिले आएर मलाई पनि हेर्नुपर्छ भन्ने किसिमको पहिला त तपाईँले दाबी गर्नु पर्यो नि, उम्मेदवारी दर्ता गर्नु पर्यो नि
छैन। होइन, मेरो दाबी छ उपमहासचिवमा रहन्छ।
उपमहासचिव, महासचिवमा होइन।
महासचिवमा किन हुँदैन भने हामीले पार्टीले भर्खरै मात्रै सचिवालयले विधि त मैले पनि मान्नुपर्छ नि, विधान त निरा जैरूले पनि मान्नुपर्छ नि। भर्खरै मात्रै केन्द्रीय कमिटी सदस्यले कतिसम्म लड्न पाउने, पोलिट ब्युरोहरूले कति लड्ने र थायी कमिटीकाले कहाँसम्म लड्न पाउने भन्ने पास गरेका छौँ नि। त्यसैले
न अन्य महिलाहरू पनि छन्, महिलाहरूले किन आँट नगरे? गरिमा शाह हुनुहुन्छ, रामकुमारी झाँक्री हुनुहुन्छ, एक से एक महिलाहरू हुनुहुन्छ त्यहाँ।
यस्तो छ, कतिपय त तपाईँले भने झैँ मैले व्यक्तिको नाम लिन्न हुनुहुन्छ, रामकुमारीजी पनि लड्न पाइयो, गरिमाजी पनि लड्न पाइयो, जयन्ती राई पनि लड्न पाइयो। तर हिजो र अस्तिको जो कुना कुनामा च्याखे थापेर पसल हिजो र अस्तिको रातभरि दिनभरि चलाउनु भएको छ नि, तपाईँले अघि भनेको सम्मानित नेतासँग कतिपय साथी जोडिँदा धेरै त आज निन्द्रा लागेर उठ्नु पनि हुन्छ कि नै, म स्टुडियोमा त्यो कारणले बोल्न पनि आएको हो। त्यसैले पार्टी बन्नुभन्दा पहिला हिजो र अस्तिका दिन बेसरी पसल चलाउनु भएको छ तपाईँहरूले, कमरेड बन्द गर्नुहोस्। न त यो पार्टी एमालेका तपाईँलाई कुनामा लगेर तपाईँलाई जिताउँछु भन्नेले चल्छ, न सरकारमा भएका पार्टीका तपाईँलाई ल हामी सहयोग गर्छौँ भन्नेले। यो पार्टी त 2000 जना प्रतिनिधिले भोट हालेपछि निरा जैरू बन्ने पनि त्यो भोटबाट हो, माधव कुमार नेपाल बन्ने पनि हो, एबिसिडी महासचिव बन्ने पनि त्यहाँबाट हो।
नै पार्टीको अध्यक्ष र महासचिव पदमा जो दुईटा पार्टी एकदम भाइटल पोस्टहरू हो, यसमा चाहिँ महिलाहरूले किन आँट नगरे भने कि
हजुर होइन, गर्नु पनि भएको छ, गर्नु पनि हुन्छ, तर मेरो अहिले पुग्दैन भन्ने मात्रै हो। किनभने हुनुहुन्छ महिलाहरू हुनुहुन्छ, तर सचिवालयको मिटिङमा बोल्ने आँट गर्नु पर्यो नि, सबैको वकालत मैले गर्दिनँ नि, म गर्दैन नि।
अन्य महिलाहरू पनि छन् नि, हो त्यही भने त्यही त उहाँहरूको त्यो आँट किन नपुग्यो?
उहाँले आजसम्म सुन्नु हामीसँग कोर्डिनेसन गर्नुहुन्न होइन, तर अरू कुनै पार्टीकासँग दिनभरि बसेर छलफल गर्नुहुन्छ भने उहाँले भोट हालेर बन्नुहुन्छ भने बने भयो नि त।
पसल चलाएर हो,
म यस्ता विषयमा किन डर मान्दैन भने
आफ्नो पार्टी बनाउने भन्दा पनि अर्को पार्टीमा कसरी जम्प गर्ने ध्यान त्यहाँ छ।
हिजो सरकारका विषयमा पनि त्यो छ, अरू पार्टीले भनिदियो भने मन्त्री भइदिने भन्ने लाग्छ। त्यसैले महिला नबनाऊ, हामी यो देशको नेतृत्व बनाऊ। तपाईँलाई थाहा छ नि, दुर्भाग्यले अहिले एमालेमा को भन्नुभयो भने म विद्यादेवी भण्डारी भन्छु। रबर स्ट्याम्प सुन्नु, रबर स्ट्याम्प विद्यादेवी भण्डारी होइन, तिमी महिलालाई हामीले राष्ट्रपति बनायौँ, 2 बजे राति साइन गर भन्ने व्यक्ति गलत हो भन्छु म।
उहाँले त आँट गर्नुभयो, विद्या भण्डारीले त आँट गर्नुभएको छ।
त्यसैले हामीलाई अहिले पनि सबै खाले पार्टीका कम्युनिस्ट पार्टीमा लागेका नेताहरूले एनजिओको पसल बन्द गरौँ, जहाँ तपाईँहरूका दिन र रात बसेर अहिले च्याके थापिँदैछ, बनाउँदैनन्। तपाईँका ती सेन्टरहरूमा बस्नेले गर्दैनन्। 2000 प्रतिनिधिले नेतृत्व हो त्यो पुष्पकमल दाहाल, केपी शर्मा ओली र माधव नेपाललाई।
तपाईँहरूको यो अहिलेको जो दशौं महाधिवेशन चलिरहेको छ अथवा सुरु हुँदैछ, त्यो महाधिवेशनको निम्ति जो नेतृत्वको प्रतिस्पर्धा छ त्यसमा एमाले खेलिरहेको छ कि छैन? एमाले भयङ्कर ठुलो खेल खेलिरहेको जस्तो लाग्छ। अब झलनाथ र माधवलाई फुटाउन अथवा दूरी कायम गर्न अथवा माधवलाई विस्थापित गरेर झलनाथलाई स्थापित गर्न अथवा घनश्याम ल्याउन महासचिवमा सचिव के कस्तो सम्पूर्ण कार्य समिति त्यहाँ आफ्नो फेभरका मान्छेहरू अथवा एमालेको लाइनका मान्छेहरू भोलि एमालेसँग मिल्नुपर्छ भन्ने त्यो सोच धारणा भएका मान्छेहरूलाई ती पदमा ल्याउनुको निम्ति एमाले खेल खेलिरहेछ कि छैन?
यस्तो छ, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन् भन्ने शुभकामना राख्छु म, किनभने यो देशमा मैले अघि पनि भने मनमोहनका पालादेखि आजसम्म पटक पटक हामी सरकारमा छौँ, तर जनताले 40,000 युवाहरू आज पनि विदेश गइरहेछन्। कृषिको कुरा देशमा गरिरहेछौँ हामी। इन्डियाबाट पिठो बन्द गरिदियो भने, चामल बन्द गरिदियो भने यहाँ महँगाई बढ्छ, तेलको हालत त्यही छ। त्यसैले सत्ता बचाउनका निम्ति होइन जस्तो लाग्छ मलाई। र यहाँले सोध्नु भएको कुराले के छ भने स्वाभाविक रूपले जसबाट विद्रोह गरेर हामी आएका छौँ, माधव कुमार नेपालको नेतृत्वमा भएका कारणले उसलाई पछार्नुपर्छ भनेर त्यसलाई संसारै ठुलो मान्नु हुँदैन।
केपी शर्मा ओलीले झलनाथलाई अध्यक्ष बनाउन खोजेका छन् होइन, स्पष्ट रूपमा भन्दा?
मलाई त्यो किन लाग्दैन भन्नुहुन्छ भने इलामबाट 11 जना प्रतिनिधि मात्रै हो आएको, तराईको बारा पर्सा रौतहटको हेर्नुहुन्छ भने 100-150 आउनु भएको छ। अर्को कुरा के लाग्दैन भने विरासतको हिसाबमा सुभाष नेवाङ मेरो चाहिँ प्रिय, म तपाईँले भने होइन होइन, सुन्नु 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 सुन्नु, ओलीले कसलाई उचालिरहनु भएको छ भन्दा कहिलेकाहीँ भन्छ नि बोकेको केले टोक्दैन भनेर भन्छन् होइन।
नै तपाईँको पार्टीको अध्यक्षमा ओलीले चाहिँ कसलाई उचालिरहेछन् भन्ने कुरा हो।
मैले यहाँ के भने मेरो प्रिय नेता हो सुभाष नेवाङ, मलाई अहिले पनि दुई मत लाग्दैन, उहाँप्रतिको सम्मान श्रद्धा छ मेरो। अनि विरासतमा उहाँको छोरालाई लिएर इलामबाट माननीय बनाएर जिताउने, अनि ओलीले बोकेर ल्याएको नेताले, मैले भने नि भोट त 2000 प्रतिनिधिले हाल्ने होला नि मल्लजी।
त्यो त बुझियो, त्यो त स्पष्ट कुरा हो, तर उहाँले चाहिँ उचालिरहेको कुरोमा मैले सत्यता खोजेको।
तपाईँले खोजेको सत्यतामा म एउटा कुरा स्मरण गर्छु, बुटोलमा 8औं महाधिवेशन थियो, जीएन कमरेड र केपी कमरेड लडिरहनु भएको थियो। अब मेरो त स्वभाव मान्छेले हेर्दा पश्चिमको भन्छन्, युवाहरूसँग रातभरि हिँड्थ्यौँ क्या हामी जीएनका पक्षमा थियौँ त्यतिखेर। नेपाली होइन इन्डियाका होटेलहरूमा क्याम्प क्याम्पमा पैसा लिएर थियो, त्यो त स्वाभाविक प्रक्रिया हो नि, को जित्नुपर्छ भनेर, यद्यपि जीएन जितोस् भनेर लागेका थिएन। यिनी कुरा त हेर्नु त्यति थेक्न सक्नु भएन माधव कुमार नेपालले भने त अनि के को लिडरसिप? अहिले राजनीतिक तरङ्ग त तपाईँले देख्नुभयो, नेपालको कन्डिसन आर्थिक हिसाबले नेपाल मात्रै होइन विश्वमा आर्थिक मन्दीको समस्या छ। गाउँ बस्ने काठमाडौँ आउन मन पराइरहेछन्, काठमाडौँ बस्ने डाक्टर इन्जिनियरहरू विदेश जान मन पराइरहेछन्, अमेरिका र क्यानाडाका जनता त्योभन्दा अन्त, किनभने यो एउटा चक्रिय प्रणाली हो रहेछ के। आर्थिक मन्दी देखाउने ठुला खाले जस्तो विनोद चौधरी जस्ता मान्छे, मोतीलाल दुगड जस्ता मान्छे, मलाई दुईटा कुराको धर्म सङ्कट लाग्छ। एउटा दुईटा नागरिक भएको मान्छे स्वेच्छाले रवि लामिछाने विदेश जानुहुन्छ, नेपालको नागरिकता त्याग्नुहुन्छ, त्यसपछि आएर फेरि म फर्किएँ है भन्नुहुन्छ, गृहमन्त्री बन्नुहुन्छ। 6 महिना पोलिटिक्स गरेर पत्रकार तपाईँ किन नबन्ने त, जाउँ न।
यो एउटा आमरोग देखिया छ, ठिक छ, यो एउटा राजनीतिक समस्या, यो आमरोग देखिएको छ।
हामी त शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भएको ठाउँका मान्छे होइन।
अब अर्को कुरा,
मैले यस्तो बेला यी सबै कुरा कम गाली दिँदैनन् माधव कुमार नेपाललाई। हिजो देख्नुभयो नि एमाले नभाले नपोथी भनेर नारा नलगाएको होइन, होइन। शेरबहादुर देउबालाई विश्वासको मत दिइरहँदा 78को असाढको 30 गते मर्ने गाली नपाएको होइन, तर पनि राष्ट्रपति बनाउँदादेखि लिएर आजका दिनसम्म जे हैसियत देखाउनु भएको छ माधव कुमार नेपालले, त्यो मियो बन्न सक्नुपर्छ। अर्को कुरा केपी हजुर
अब तपाईँहरूको महाधिवेशनपछि, समाजवाद कि जबज?
जमजलाई आत्मसमर्पण नै गर्ने हो। हामीले हिजो पनि 14 वर्ष माधव कुमार नेपालले चलाइसकेपछि त्यो चिज बिग्रियो भन्नेमा छैनौँ, तर आज हामीले पास गरेको समाजवाद नेपाली माटोमा सोगाउने, किनभने गरिब विपन्न भूमिहीन सुकुम्बासीका सङ्घमा यो पार्टी हुनुपर्छ।
एकल महिलाहरू हुनुहुन्छ, मुस्लिम जनजाति समग्रलाई कम्युनिस्ट पार्टीको दे
त्यो त तपाईँहरूले अहिले महाधिवेशनको मुखसम्म आइपुग्दाखेरि एउटा सम्झौता गरेको सिद्धान्त हो त्यो। अहिले जबजलाई पनि तपाईँहरूले मार्नु भएको छैन, समाजवादलाई पनि मार्नु भएको छैन। दुई शीर्ष नेताले फरक फरक त्यसको किताब बनाएपछि त्यो छ।
होइन, जबजलाई होइन होइन होइन, अहिले हामीले
तर अँगाल्नुपर्ने एउटा हो कि जबज भन्नुपर्छ कि समाजवाद भन्नुपर्छ।
होइन, हामीले अब चाहिँ क्लियरली के कुरा गरिसकेका छौँ भने जबजलाई लिएर हामी हिँड्न सक्ने कन्डिसन, यद्यपि त्योले बर्बादै पार्यो भन्ने होइन। सुन्नु, तपाईँले त्यो भनिरहँदा
तपाईँ यताबाट माधव नेपाल निर्विकल्प भन्ने अनि उनले बोकेको सिद्धान्तलाई बोक्न सक्दैनौ भन्ने, यो त मिलेन है।
होइन, होइन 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 होइन, जबज बर्बादै भयो भन्ने कुरामा छैन, तर पास गरेको कुरा भनिरहेको छु म, भर्खरै मिटिङले पास गरेको कुरा। सुन्नु सुन्नु,
महाधिवेशनपछि तपाईँहरूको नयाँ मार्गचित्र तयार हुन्छ नेतृत्व अनुसार।
एकदम एकदम
यो त तपाईँहरूको महाधिवेशनको मुखसम्म आउने बेलासम्म गरिएको सम्झौता मात्रै हो।
होइन होइन होइन, हामीले सिस्टमेटिक पास गरेका छौँ। यस्तो छ, अस्ति कहीँ बोलिरहनु भएको थियो सम्मानित नेता, जब त अहिले छोड्ने भन्नुभयो माधव नेपालले भन्नुभयो होइन, अनि उहाँ नै पार्टी अध्यक्ष भएको बेला उहाँहरूले नै बनाएका दस्तावेज जतिखेर कमरेड मदन भण्डारीले जसरी ल्याउनु भयो होइन, कार्यक्रम कि त्यसलाई मार्गनिर्देशक सिद्धान्त भनेर लानुपर्छ भन्नेमा, तर अहिले आएर बोलि म यो विषयमा मल्लजी के भन्न चाहँदैन भने हामीले छलफल गऱ्यौँ, स्वाभाविक रूपले जनताको बहुदलीय जनवाद खराब या राम्रो भन्नुभन्दा यहाँसम्म आइपुग्यो। तर अब एकीकृत समाजवादी पार्टीले लिने बाटो भनेको समाजवादको यात्रा हो, त्यसमा वैज्ञानिक समाजवाद भन्नु पर्दैन।
ठिक छ, अब यो समाजवादका सम्बन्धमा पनि थुप्रै प्रश्नहरू छन्, यो सैद्धान्तिक बहस आउने दिनमा गरौँला।
विचार।
अब कार्यक्रमको अन्त्यमा म के जान्न चाहन्छु भने तपाईँ सुदूरपश्चिमबाट पनि रिप्रेजेन्ट गर्नुहुन्छ, अहिले थुप्रै प्रदेश सरकारहरूले बजेट पनि सार्वजनिक गरेका छन्।
हजुर हजुर
अब यो सुदूरपश्चिम प्रदेश सरकारले पनि 31 अर्ब 62 करोडभन्दा बढीको बजेट निकालेको छ।
हजुर हजुर,
तर के भने यो रेडबुक सार्वजनिक नगर्दै लिक भएर रहेछ कि होइन। अब सुदूरपश्चिमको समग्र विकासको निम्ति यो 32 अर्बको बजेट र रेडबुक लिक भएको यो विवाद र यसले पार्ने असर, किनभने त्यहाँ तपाईँहरूको सरकार छ, मुख्यमन्त्री तपाईँहरू हो, यो कसरी हल गर्नुहुन्छ र यो बजेटको उपयोग कसरी गर्नुहुन्छ छोटकरीमा?
एकदम तपाईँले यो एकदम महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ होइन। म केही दिन पहिला आउँदै गर्दा हामी केही नेताहरू र मुख्यमन्त्रीज्यू बसेका थियौँ, किनभने मुख्यमन्त्री दीर्घ सोडारीजीको फेभरमा तपाईँले एमाले भन्नुभयो केही मान्छेहरू सांसदहरू छैनन् अहिले पनि, र अर्को के छैन भन्नुहुन्छ भने एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिममा मुख्यमन्त्री पाउनुहुन्न भनेर पछिसम्म लागिराख्नु भएको थियो। अनि मैले अघि भनेको रविजीले दुईटा नागरिकता लिँदा पनि हुने, सहकारीको भ्रष्टाचार पनि हुने, त्योभन्दा बढी हो र दीर्घजी भन्ने पछि, किनभने सुदूरपश्चिमको र एकीकृत समाजवादीको हकमा बोल्नुपर्छ भन्ने लागेको थियो। तपाईँले जे रेड बुक लिक भयो भन्नुभयो नि, त्यो त सिंहदरबारमा योभन्दा पहिलाको बजेटमा मुसावाला काण्ड जस्तै भयो होइन।
बजेट लिक भएको छ।
गम्भीर रूपको छानबिन हुनुपर्छ, त्यो मुख्यमन्त्रीलाई फेल गराउन पनि हुनसक्छ, उहाँसँगै धेरै प्रिय बनिदिने मान्छेले पनि गरे हुनसक्छ, या यो एकीकृत समाजवादीको मुख्यमन्त्रीलाई फेलियर गराउन गरे पनि हुनसक्छ। गम्भीर रूपमा छानबिन गर्नुपर्छ।
अनि बजेटको विनियोजन कति सन्तुलित छ सुदूरपश्चिममा?
यस्तो छ, जनताका हकमा मैले भने योजना आयोगको उपाध्यक्षज्यू, मुख्यमन्त्री र केही बस्दा सुदूरपश्चिममा धेरै भन्दा पनि जस्तो बम्बईतिर जाने समस्या, त्यहाँको होल अछाम बझाङ बाजुरादेखि लिएर होल 9 जिल्लाको समस्या यसो छ, विकासमा गर्नुपर्ने र जनताका लागि गर्नुपर्ने भनेर सहर्ष स्वीकार्नु भएको थियो उहाँले। हामी पार्टीका मान्छेहरू बस्दा जब उहाँले बिना विभागसहितको मन्त्रीहरू ल्याउनु भएको छ, छलफल गर्दा केही तलमाथि परेको छ, हामी टिकेछौँ भने त अर्कोचोटि पनि गर्छौँ। बजेटमा त्यस्तो धेरै समस्या देख्दैन म।
ल ठिक छ।
र अर्को मन परेको सुदूरपश्चिममा 23% दलितहरू छन्, जेठ 21 मनाउने र दलितहरूको आज पनि दुईटा कुरामा उहाँ एकदम कन्भिन्स हुनुहुन्थ्यो मुख्यमन्त्री, छाउपडी प्रथाले पारेको सुदूरपश्चिममा महिलाहरूको अवस्था र छुवाछुतका कारणले पारेको दलितहरूको अवस्था र सुकुम्बासीमा ल भन्नुहोस् के गर्नुपर्छ भनेर खुलेआम छलफल गर्न तयार हुनुहुन्थ्यो। मैले भने यस्ता समस्याहरू पर्छन् बजेटका बेला, यद्यपि एमालेको अर्थमन्त्री हुनुहुन्छ होइन, लिक कसरी भयो? मैले भने नि यदि केपी कमरेडको नैतिकताले दिन्छ भने यस्ता कुरा छलफलमा ल्याउनुपर्छ। तर एउटा कुरा म के पत्याउँदैन भने सूर्य थापाले अहिलेसम्म सहकारीका कुरा बाहिर नल्याए हुनाले कति नैतिकताले बाहिर आउला भन्ने हो। र पनि मुख्यमन्त्री एकीकृत समाजवादी पार्टीको हुनुहुन्छ, त्यसैले स्पष्ट ल्याउनुहोस्, आजै ल्याउनुहोस्, भोलिभरिमा ल्याउनुहोस्, त्यो तपाईँको दायित्व हुन्छ, किनभने तपाईँलाई क्लिन चिट दिन्छ त्यसले भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले महाधिवेशनका मुखमा म देशभरिका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक अनुरोध यहाँका स्टुडियो मार्फत गर्छु। किन गर्छु भने हामी गाली बेइज्जती नगरौँ। राजनीतिक जीवनमा जसरी सर्पकाण्ड आयो, अरू काण्ड आयो, आइरहन्छन् जान्छन्, प्रमाणित भएकोले भोग्नु पनि पर्छ। किनभने 5000 मान्छेको जिम्मा म लिन्छु भनेर सम्मानित प्रधानमन्त्री समेत बोल्नु भएको हुनाले आइलाग्छ। त्यसैले हामी कुनै पनि नेतालाई सडक र चिया पसलमा गाली र बेइज्जती नगरौँ। पार्टी कार्यालयमा आउने, नीतिगत हिसाबले कसले के बोलेको छ उजुरी गर्ने र यो महाधिवेशनलाई सम्मानित बनाऊ। र यो बीचमा मैले उपमहासचिवको सुदूरपश्चिमको भए पनि मलाई लाग्छ एउटा जीवन काटेकी छु मैले। 62-63मा त्यहाँ गिरफ्तार हुँदा, जेल पर्दा होस् या घाइते हुँदा होस्, यहाँहरूले सधैँ सहयोग गर्नुभएको छ। उपमहासचिवको दाबी गर्ने रहर गरेकी छु। मलाई लाग्छ यहाँहरूले महिला देखेर होइन, नेताको हैसियतले सहयोग गर्नुहुनेछ भन्ने लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य निरा जैरू हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।